सो साथीहरू, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले मैले भनिसकेँ, सरी कर्णाली प्रदेशले विभिन्न तहको लागि विज्ञापन खुलाएको छ र कुन कुन तहमा तपाईँ फर्म भर्न सक्नुहुन्छ मैले यहाँ विज्ञापन पनि लिएर आएको छु। र हेर्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोग विज्ञापन रहेको छ। यो चाहिँ प्रदेश निजामती सेवा, थायी सरकारी सेवा, चौथो तहका विभिन्न सेवा समूह र उपसमूह प्राविधिक तर्फको पदहरूको बढुवाद्वारा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी सूचना रहेको छ। प्रकाशन मिति 2078 10 35 25 गते। सूचना नम्बर हेर्न सक्नुहुन्छ 03/02/2078 89। कर्मचारीको समायोजन ऐन 2075 को दफा 12 मा व्यवस्था भए बमोजिम कर्णाली प्रदेश सरकार र कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूमा रिक्त रहेका पदहरूको पदपूर्तिका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेश तथा कर्णाली प्रदेश स्थानीय तहबाट प्राप्त माग सङ्ख्याको प्रतिशत निर्धारण गरी कायम भएका अप्राविधिक तथा बढुवाद्वारा पदपूर्ति चाहिँ हुने सङ्ख्याको यो राखिएको छ। र आयोगको वेबसाइट हेर्न सक्नुहुन्छ www.psc.karnali.gov.np मा गएर त्यो पदहरू हेर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ कुन कुन रहेको छ, यहाँ आफै हेर्न सक्नुहुन्छ। मैले बताउन गएँ, अब तपाईँहरूलाई यो सूचना धेरै नपढिकन अब यसको बारेमा त्यही छ, अप्राविधिक हो, निजामतीतर्फ हो र कुन कुन तहमा कति खुलेको छ मैले तर्फ लागेँ। अप्राविधिकको तर्फ एक नम्बरमा हेर्नुहोस्, एक नम्बरमा चाहिँ खुल्लामा हेर्नुहोस्, एक नम्बरको एक नम्बरमा चाहिँ विज्ञापन नम्बर 304 को चाहिँ किसिम खुल्लामा खुल्ला रहेको छ र पद सहायक र हेर्न सक्नुहुन्छ रहेको छ चाहिँ प्रशासन सामान्य प्रशासनको लागि रहेको छ र 39 जनाको माग छ। त्यस्तै गरी त्यही अप्राविधिकमा चाहिँ सहायक प्रशासनभित्र चाहिँ महिलाको लागि पनि 19 जना, त्यसपछि सेम पोस्ट हो, आदिवासी जनजातिको 5 जना, मधेसीको लागि 1 जना, दलितको लागि 1 जना कोटा छुट्याएको छ। अप्राविधिकतर्फ प्रशासनको तर्फ रहेको छ, यो प्रशासन सामान्य प्रशासन रहेको छ र हेर्न सक्नुहुन्छ यति विज्ञापन खुलाएको छ। खुल्लामा 39, त्यसपछि महिला 19, आदिवासी जनजाति 5, मधेसी 1, दलित 1। त्यसै गरिकन अब हामी अब अप्राविधिकतर्फ गएँ, हेर्न सक्नुहुन्छ अप्राविधिकमा चाहिँ खुल्लामा चाहिँ असिस्टेन्ट सब इन्जिनियर भनेर राखेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि तह चाहिँ 4 र सेवा समूह चाहिँ एक इन्जिनियर सिभिल जनरल जसले गरेछ उहाँले भर्न पाउनुहुनेछ, 41 जनाको माग छ। त्यसपछि त्यही प्राविधिकको तर्फ महिलामा चाहिँ यो सिभिल इन्जिनियरिङको लागि 23 जना, त्यसपछि आदिवासी जनजातिको लागि 5 जना, मधेसीको लागि 6 जना। त्यसपछि खुल्ला अर्को सूचना हेरौँ, खुल्ला खापा साटे लेखेछ, इन्जिनियर सिभिल खानेपानी होला सायद या के होला म यो बुझेन, तपाईँहरू आफै बुझ्नु होला, पढ्नु भएको छ भने यस्ता। इन्जिनियरिङ सिभिल स्यानिटरी हजुर त्यही खानेपानीको हो, खुल्लामा चाहिँ 6 जनाको माग छ। त्यस्तै गरी 6 नम्बरमा अमिन माग छ, अमिनमा हेर्न सक्नुहुन्छ अमिनमा चाहिँ इन्जिनियर सर्वेको लागि 4 जनाको माग छ। त्यस्तै गरी नायब प्राविधिक सहायक खुल्लामा चाहिँ के के छ भने कृषि माटो विज्ञानका लागि 1 जना र कृषि प्रसार भनेर हुन्छ समूह 1 जना र कृषिको लागि 12 जनाको समूह माग छ र जम्मा 14 जनाको छ। र त्यसपछि त्यही नायब सुब्बाका चाहिँ लागि नायब प्राविधिक सहायकको लागि महिलाको लागि पनि कृषिमा चाहिँ 4 जना 2 जनाको माग छ। त्यसपछि खुल्लामा हेर्न सक्नुहुन्छ अर्को 9 नम्बरको बुँदा जाउँ भने नायब पशु स्वास्थ्य प्राविधिक, नायब पशु सेवा प्राविधिक गरेर राखिएको छ र त्यसमा चाहिँ कृषि भेटनरीको लागि 29 र त्यसपछि कृषि लापोडेडे भनेर छ, त्यसमा 26 जना र माग टोटल 55 जना रहेको छ। त्यस्तै 10 नम्बरमा जाउँ हामी, 10 नम्बरमा चाहे हेर्न सक्नुहुन्छ नायब पशु स्वास्थ्य प्राविधिक, नायब पशु सेवा प्राविधिकको तर्फ चाहिँ यो महिलाको लागि रहेको छ। कृषि भेटनरीमा 5 जना, कृषि लापोटेडे 9 जना महिलामा रहेको छ, जम्मा 14 जनाको। र त्यसपछि 11 नम्बर हामी बुँदा जाउँ भने 11 नम्बरमा खुल्लामा चाहिँ के छ भने सामाबिनी विविधको लागि 12 जना, त्यसपछि महिलाको लागि सेम पोस्ट सामाबिनी भनेर विविधको चाहिँ 1 जना महिलाको लागि सेम पोस्ट छ।
त्यस्तै खुल्लाको लागि 13 नम्बरमा जाउँ भने खुल्लामा चाहिँ सहायक कम्प्युटर अपरेटरको लागि विविधको लागि 4 जना। त्यस्तै गरी खुल्लामा अनामी गरेका लागि स्वास्थ्य क न भनेर 41 जना। त्यसपछि खुल्लाको रह्यो यो हुन्छ 41 जना। त्यसमा सेम पोस्ट महिलाको लागि कना 15 जना। त्यसपछि आदिवासी जनजातिको लागि सेम पोस्ट 9 जना। त्यसपछि मधेसीको लागि 5 जना, दलितको लागि 1 जना रहेको छ। त्यस्तै 19 नम्बरमा खुल्लामा जाउँ हामी आहेबा गरेकालाई, आहेबाका साथीहरूको लागि छ। आहेबा गरेकाले चाहिँ स्वास्थ्य कना भनेर आएको छ 1 जना, सरी 27 जना। हेई स्वास्थ्य हेई भन्छौँ खुल्लामा चाहिँ स्वास्थ्य हेई 27 जना। त्यस्तै महिला सेम पोस्ट स्वास्थ्य हेई हेबाको लागि महिलामा चाहिँ 9 जना, आदिवासी जनजाति 7 जना, मधेसीको लागि 4 जना, दलितको लागि 1 जना रहेको छ। त्यस्तै खुल्लामा अब वैद्य र महिलाको लागि पनि वैद्य मागिएको छ। खुल्ला महिला दुइटै खुला छ, जुन कि खुल्लामा चाहिँ 3 जना स्वास्थ्य आयुर्वेदको, अनि त्यसपछि सेम पोस्ट महिलाको लागि 1 जना। त्यस्तै अब ल्याब असिस्टेन्टमा हामी जाउँ भने ल्याब असिस्टेन्टमा खुल्ला महिला आदिवासी मधेसी दलित छुट्याएको छ र खुल्लामा चाहिँ ल्याब असिस्टेन्टको स्वास्थ्य मेडिकल ल्याब टेक्निसियन ज्यामे ल्याटे लेखेको छ, जसमा चाहिँ खुल्लामा 6 जना। यसै गरी सेम पोस्ट महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 र दलित 1 गरेर मागिएको छ। र हामी लिखित परीक्षाको कार्यक्रम अब हामी हेर्न जाउँ भने लिखित परीक्षा दुई चरणमा हुन्छ। प्राविधिकको जुन सहायक प्रशासन सामान्य प्रशासनको रहेको छ। प्रथम चरण र प्रथम पत्रको परीक्षा चाहिँ 2079 1 महिना 17 गते दिनको 1 बजेदेखि हुन्छ। त्यस्तै गरी द्वितीय चरण चाहिँ प्रथम चरणको परीक्षा नतिजा प्रकाशन हुँदा तय गरिनेछ, यो अहिले तय छैन द्वितीयको। र प्राविधिकवालाहरूले को कस्तो छ भने यहाँ हेर्न सक्नुहुन्छ, पद अनुसार परीक्षा छ। अनामी स्वास्थ्य पहेना गरेको लागि चाहिँ 79 2 6 2 महिना 6 गते दिनको 3 बजे। त्यसपछि आहेबा गरेका लागि आहेबा स्वास्थ्य हेई गरेकाले चाहिँ त्यही 2079 नै हो सबैको। र त्यसपछि 2 महिना 7 गते बिहान 7:30 बजेदेखि आयुर्वेद जुन गरेछन् वैद्य स्वास्थ्य आयुर्वेदमा भन्नुहुन्छ उहाँको लागि चाहिँ 7 गते 1 बजेदेखि हुन्छ, 2 महिना 7 गते 1 बजेदेखि। त्यसपछि ल्याब असिस्टेन्ट स्वास्थ्य मेडिकल ल्याब असिस्टेन्टको लागि 2 महिना 13 गते चाहिँ बिहानको 7:30 बजे। त्यसपछि अमिन इन्जिनियर सर्वेको लागि त्यही पोस्टका लागि गर्नुहुन्छ भने 2 महिना 13 गते दिनको 3 बजे। त्यसपछि असिस्टेन्ट सब इन्जिनियर इन्जिनियरिङ सिभिलको लागि चाहिँ 2 महिना 14 गते बिहानको 7:30 बजे। खानेपानी तथा सरसफाइ टेक्निसियन इन्जिनियर सिभिल स्यानिट्रीको लागि चाहिँ 2 महिना 14 गते दिनको 1 बजे परीक्षा हुन्छ। त्यसपछि नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी जो भर्नुहुन्छ र त्यसपछि नायब पशु स्वास्थ्य प्राविधिक कृषि लापोडेडे जुन भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ 79 2 महिना 20 गते चाहिँ बिहानको 7:30 बजेदेखि हुन्छ। त्यस्तै गरी नायब प्राविधिक सहायक कृषि कृषि प्रसार माटो विज्ञानको फर्म भर्नुहुन्छ उहाँको लागि 20 महिना गते चाहिँ 2 महिना 20 गते दिनको 3 बजे। त्यस्तै कम्प्युटर अपरेटरमा जो भर्नुहुन्छ उहाँको लागि 2 महिना 21 गते बिहानको 7:30 बजे इक्जाम हुन्छ। र महिला तर्फ विकासतर्फ अब हेरौँ, महिला विकासतर्फमा के के छ। महिला विकासतर्फको परीक्षा सहायक महिला विकास निरीक्षकको विधि विविधको लागि 4 जना, सरी 4 समूह 4 रहेको छ। प्रथम पत्र बिहान 79 2 महिना 5 गते बिहानको 7:30 बजे हुन्छ। र परीक्षाको किसिम लिखित कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता परीक्षा केन्द्र हुने चाहिँ वीरेन्द्र नगर सुर्खेत कर्णाली प्रदेशमा परीक्षा हुन्छ। त्यसपछि दरखास्त दस्तुरको कुरा गरौँ भने प्रत्येक विज्ञापनको लागि 300 बुझाउनु पर्छ र समावेशीतर्फ जानुहुन्छ भने प्रत्येक समावेशीको 150 रुपियाँको थप लाग्नेछ। दरखास्त बुझाउने विधि यहाँ लेखेको छ, अनलाइन मार्फत हो, त्यही जानुस् कर्णाली प्रदेशको वेबसाइटमा, त्यहाँ गएर खोलेपछि सबै अप्सन पाउनुहुन्छ। त्यहाँदेखि अब ब्याङ्कहरू छनौट गर्न सक्नुहुन्छ, त्यहीँदेखि अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ या ब्याङ्कमा गएर भिजिट गरेर पे गर्न सक्नुहुनेछ। र यस्तै दिएको छ, सो हेर्न सक्नुहुन्छ, स्क्रिनसट लिन सक्नुहुन्छ। पेमेन्ट मेथडदेखि दिएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क छनौट गरिसकेपछि अनलाइन पेमेन्ट गर्ने या नेक्स्ट गर्ने हैन, त्यो सबै कुरा पछि थाहा हुन्छ तपाईँले कसरी भर्नुहुन्छ। त्यसपछि अब हामी जाउँ यो अर्को च्याप्टर, दरखास्त दस्तुर बुझाउने अवधि कहिले छ। यदि अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारहरूले प्राप्त गरेको मास्टर आइडी सहित ढिलो दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त बिता सार्वजनिक गएमा सो कार्यालय खुलेको पहिलो दिन तोकिएको ब्याङ्क परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। दरखास्तको माध्यम चाहिँ त्यही हो, वेबसाइटमा जानुस्, ppsc.karnali.gov.np मा गएर त्यहाँदेखि सबै कागजातहरू तालिमहरू अपलोड गर्नु। दरखास्त दिने अन्तिम मितिको कुरा गर्दाखेरि 2078 11 महिना 16 गतेसम्म सिङ्गल दस्तुर र दोब्बर दस्तुरमा चाहिँ 2078 11 महिना 23 गतेसम्म डेट छ र हामी 16 गतेसम्म भरिसक्नुपर्ने हुन्छ। र उम्मेदवारको हदको कुरा गर्दाखेरि 18 वर्ष पुरा गरी 35 वर्ष ननागेको र जो कार्यरत हुनुहुन्छ वा अपाङ्ग हुनुहुन्छ, महिला हुनुहुन्छ, महिला र त्यसपछि अपाङ्गको लागि 40 वर्ष र कार्यरतको लागि 45 वर्ष राखेको छ। अन्तर्वार्ता अघिमा परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ र पद रही गर्नुपर्ने कामको विवरण चाहिँ प्रदेश तथा स्थानीय तहको कानुन बमोजिम हो। तलब स्कोर नेपाल सरकारको प्रदेश सरकारको रहेको छ। र आवश्यक न्यूनतम योग्यताको कुरा गर्दाखेरि सहायक प्रशासन, सामान्य प्रशासन, मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसराको उत्तीर्ण हुन पर्यो। सहायक प्रशासनको लागि असिस्टेन्ट सब इन्जिनियरिङ जो भर्नु छ इन्जिनियरिङ सिभिल जनरलको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी पास र त्यसपछि सो सम्बन्धी चाहिँ टिएसएलसी कोर्स उत्तीर्ण गरेको हुन पर्यो या इन्जिनियरिङतर्फ पढेको हुन पर्यो। र खानेपानीको लागि जुन रहेको छ भने चाहिँ खानेपानी तथा सरसफाइ टेक्निसियन इन्जिनियरिङ सिभिल सेनिटरीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरा अनि खानेपानी तथा सरसफाइ विषयमा तालिम प्राप्त वा विषय सम्बन्धित विषयमा 2 वर्षको अनुभव हुन पर्यो वा चाहिँ माध्यमिक तहमा सिभिल इन्जिनियरिङतर्फको प्राविधिक वा व्यावसायिक विषय लिई एसएलसी वा सोसरा उत्तीर्ण गरेकोलाई भर्न मिल्छ। अमिन इन्जिनियरिङ सर्वेतिर जाउँ भने मान्यता प्राप्त संस्थाबाट एसएलसी गरेको सोही विषय सम्बन्धी चाहिँ नलेज हुन पर्यो, 1 वर्षको कमसेकम तालिम हुन पर्यो। नायब प्राविधिक सहायक कृषि माटो विज्ञान र कृषि प्रसारको तर्फ जाउँ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्षीय जेटिए कृषि विज्ञान तालिम प्राप्त कृषि विषय लिई टिएसएलसी उत्तीर्ण गरेको हुन पर्यो। नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनेरीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्षीय जेटिए पशुपालन पशु स्वास्थ्य तालिम प्राप्त वा कृषि पालन पशु स्वास्थ्य विषय लिई टिएसएलसी उत्तीर्ण गरेको हुन पर्यो। नायब पशु सेवा प्राविधिक कृषि लाभको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्षीय जेटिए पशु विज्ञान पशुपालन पशु स्वास्थ्य तालिम प्राप्त वा कृषि विषयको चाहिँ पशुपालन पशु स्वास्थ्य पशु विज्ञान लिई टिएसएलसी उत्तीर्ण हुन पर्यो। सहायक महिला निरीक्षक निरीक्षक विधिको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरा उत्तीर्ण हुन पर्यो। त्यसपछि सहायक कम्प्युटर अपरेटरको लागि मान्यता प्राप्त एसएलसी र त्यसपछि कम्प्युटर विषयको लिएर पास हुन पर्यो या कमसेकम एसएल 10मा चाहिँ जुन चलेको छ हाल कम्प्युटर विषय त्यो विषय पढाएको हुन पर्यो। त्यसपछि कबीर राज स्वास्थ्य आयुर्वेदिक जनरलको लागि मान्यता प्राप्त संस्थाबाट एसएलसी, त्यसपछि आयुर्वेदकर्ता कोर्स उत्तीर्ण हुन पर्यो। अहेबा स्वास्थ्य हेईको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेबा वा सिएमए कोर्स उत्तीर्ण हुन पर्यो। अनामीको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट अनामी कोर्स उत्तीर्ण गरेको हुन पर्यो। त्यस्तै गरी ल्याब असिस्टेन्ट स्वास्थ्य मेडिकल ल्याब टेक्निसियन जामेल्याट भनेको छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी हुन पर्यो।
र ल्याब असिस्टेन्ट्सको लागि 1 वर्षको कोर्स हुन पर्यो। र नोटमा के लेखेको छ, ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोसरा उत्तीर्ण भएको उम्मेदवारहरूले जीपीएस 2 वा सोभन्दा माथिकोले मात्रै मान्नुहुन्छ। र समूहको कुरा गर्दाखेरि तपाईँले सबै कागजात बनाएको हुन पर्यो, समावेशी जस्तै महिला, मधेसी, दलित, अपाङ्ग के के भन्नुहुन्छ त्यो कागजात हुन पर्यो, त्यसपछि मात्रै समूहमा छनौट हुनुहुन्छ। सो यही हो आजको यो knowledgeable and interesting video। Video साथीहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अवश्य दिनुहोला र हामीसँग यस्तै नलेजेबल एन्ड इन्ट्रेस्टिङ भिडियो सदा ल्याउने गर्छु। Thank you for watching my video. Love you.